नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 10 जना प्रतिनिधि टोली लिएर आज हामीले जोरबङ्लामा स्थलगत भ्रमण गऱ्यौँ। यो चाहिँ के कारण भने चाहिँ जोरबङ्लाको साधारण आम जनताहरूले हामीमाझ धेरै गुनासोहरू लिखित रूपमा हामीलाई दिएको थियो। र विशेष के छ भने यहाँ जोरबङ्लामा अहिले न्यू अब टेक्निकल अब टेक्निक अहिलेको चाहिँ आधुनिक युगमा अब कतिजना ब्याङ्कतिर जाइबस्छन् र पनि यहाँ पहिला विगत सालतिर धेरै 2-3 वर्ष अगाडि यहाँ तिनवटा जस्तो एटिएम थियो, तिनवटा थियो एटिएम। तर बिचमा त्यो एटिएम तुर्दै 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 गएर एउटा रह्यो स्टेट ब्याङ्कको एटिएम, होइन, स्टेट ब्याङ्कको एटिएम थियो। त्यो 3-4 महिना जस्तो 4-5 महिना भइसकेछ त्यो एटिएम बन्द भएको। अहिले हामीले यहाँको क्षेत्रवासीसँग बात गर्दा यो एटिएमको चाहिँ जुन चाहिँ एजेन्सीको चाहिँ एउटा कन्ट्र्याक्ट चाहिँ पुरा भएर चाहिँ यो एटिएम चाहिँ हट्यो भन्ने कुरो हो। र यसले गर्दा अब हामीलाई साधारण आम जनताहरूको लागि चाहिँ विशेष गरेर चाहिँ अब यो घुममा एटिएम छ तर जोरबङ्लावासीको निम्ति, जोरबङ्लामा कलेज, 3-4वटा स्कुल, धेरै यहाँ बिजनेसहरू चल्छन्, यहाँ पेसोक रोड छन्, यहाँ 3 माइल रोड छन्, यहाँका साधारण आम जनताहरूलाई पनि सुविस्ता दिनको निम्ति आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन भोइस अफ पिपलको एउटै डिमान्ड छ, कुनै पनि ब्याङ्कको, चाहे स्टेट ब्याङ्क होस्, सेन्ट्रल ब्याङ्क होस्, चाहे कुनै पनि ब्याङ्कको एउटा एटिएम चाहिँ यहाँ झट्टभन्दा झट्ट तपाईँहरूले जडान गरिदिनुहोस् भनी हामी यहाँ घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट यो एउटा माग स्वरूप अनुरोध गरिरहेको छौँ। किनभने अहिले एटिएम छैन भने बहुत साह्रो पर्छ। एटिएमबाट नै मान्छेले पैसा भुक्तान गरिन्छन्, निकालिन्छन् र कतिजनाको महिनावारीको तलब पनि एटिएमबाटै निकाल्ने गर्छन्। र घुममा पनि एटिएम त छ, तर यहाँ जोरबङ्लावासीलाई घुम आउनु अहिले त पर्यटन मौसम छैन, अहिले फर्स्ट पर्यटन मौसम तुर्यो, अब सेकेन्ड पर्यटन मौसम आएपछि फेरि गाडीको जाम, जोरबङ्लादेखि घुम आउनु बहुत साह्रो पर्छ, बुढाबुढी बिमारीलाई साह्रो पर्छ। त्यसले गर्दा चाहिँ यो आज हामीले स्थलगत भ्रमण गरेर यो जोरबङ्ला क्षेत्र वरिपरि हामीले हेऱ्यौँ, यहाँ एकदमै जरुरी छ एटिएम। घुममा छँदैछ, जोरबङ्लामा पनि कमसेकम एउटा होइन दुई तिनवटा, दुईवटा जस्तो एटिएम चाहिँ जरुरी छ। र विभागले यो सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई अनि ब्याङ्कका विशिष्ट अधिकारी वर्गज्यूहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि अहिले डिजिटल इन्डिया भनिन्छ, यो डिजिटल इन्डियामा एटिएम एकदमै जरुरी र एटिएम पनि यस्तो खालको एटिएम होस्, पैसा पनि निकाल्नु सक्ने, डिपोजिट पनि गर्नु सक्ने, त्यो खालको एटिएम पनि आएको छ अहिले। र यसले गर्दा चाहिँ आज हामीले यो घुम जोरबङ्लो अर्गनाइजेसनको टिम टोलीले आज यो 11, 11:30 टाइममा यो जोरबङ्लोमा हामीले यसो भिजिट गर्दाखेरि देख्यौँ, यहाँ एकदमै एटिएम नहुनुको कारणले गर्दा 4-5 महिनादेखि यहाँको मान्छेले दुःख पाइरहेको छ। घुममा आउँदाखेरि हिजो अस्ति भर्खर सिजनको बेलामा घुममा आउँदाखेरि बहुत बुढाबुढी मान्छेले बहुत रेलको लिकतिर बाटो सानो हिँडडुल गर्नु सक्दैन, जोरबङ्लादेखि घुम आउनु सक्दैन, त्यसले गर्दा साह्रो परिरहेको छ। यसर्थ हामी यहाँबाट ब्याङ्कका विशिष्ट अधिकारी वर्गहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो तपाईँहरू यहाँ जोरबङ्लामा आएर कुनै ठाउँ तपाईँले भिजिट गर्नुभएर, निरीक्षण गर्नुभएर कुनै पनि ब्याङ्कको, हामी यो ब्याङ्क त्यो ब्याङ्क भन्न चाहँदैनौँ, कुनै पनि ब्याङ्कको एटिएम चाहिँ तपाईँहरूले जडान गरिदिनुहोस् भनी यहाँ साधारण आम जनता, भुक्तभोगी आम जनताहरूको यो गुनासो आज तपाईँहरू समक्ष, सोसियल मिडिया समक्ष हामीले यो गरिरहेको छौँ। यदि यो काममा अझै पनि भविष्यको दिनमा ढिलो भए हामी सम्बन्धित विभागका पनि हामी चिठी लगेर हामी जानेछौँ, उहाँहरूलाई यो कुरो जनाउनेछौँ। यसर्थ यो आजको यो जोरबङ्लोवासीको निम्ति यो गुनासो जुन चाहिँ यो एटिएमको समस्या भइरहेछ, पहिला एटिएम चलिरहेको, अहिले फिलहाल बन्द भइरहेको, बन्द भएको पनि 5-6 महिना भइसक्यो, तर 4-5 वर्ष अगाडि चलेको एटिएमलाई फेरि पनि तपाईँहरूले जडान गरिदिनुहोस् भनी यहाँबाट हामी निवेदन गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।